रूपन्देहीमा छविलाल जोशीको बयान सुरु, बाहिर सहकारी पीडितको प्रदर्शन। छविको बयान जारी, रविलाई पनि ल्याउने तयारी। रासोपाका दुई उपसभापति सहित 9 जना नेतालाई पक्राउको माग गर्दै युवराज सफलले प्रहरीमा दिए जाहेरी। सहकारी ठगी प्रकरणमा ज्योति द्वय विरुद्ध रेड नोटिसका लागि पत्राचार, धनराजलाई के हुन्छ? घुसपैठको आरोपमा पोखरा आन्दोलनमा कुटिएका व्यक्ति रासोपाकै स्थानीय नेता भएको खुलासा। पुराना पार्टीका कार्यकर्ता आफ्ना नेता भ्रष्ट छन् भन्नेमा कन्भिन्स छन्, तर हामी तयार छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको दावी। छानबिन समिति गठन नगरौं भनेको थिए, अहिले रविलाई कसैको दबावमा पक्राउ गरिएको होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विपक्षी गठबन्धनलाई प्रधानमन्त्री ओलीले भने अध्यादेशबाट एमाले फुटाउनेहरूलाई अहिले त्यसको डर लागिरहेको होला। सरकार आफ्ना बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। अध्यादेशबाट एमाले फुटाउने प्रचण्ड माधवलाई अहिले विरोध गर्ने नैतिक अधिकार नरहेको नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालको टिप्पणी। माओवादीले काठमाडौँमा सरकार विरुद्ध किन गर्दैछ प्रदर्शन, दियो 10 कारणहरू। अमेरिकाले धार्मिक सञ्जाल गठन गरेको भन्दै विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीको विरोध। संसदीय समितिलाई सभामुख देवराज घिमिरेको निर्देशन, आगामी अधिवेशनमा सबै विधेयक पेश गर्नु। 3 महिनादेखि तलब नपाएका डाक्टरको आन्दोलनले मलङ्गवा प्रादेशिक अस्पतालको सेवा ठप्प। नेपाल सम्बत 1145लाई भव्य रूपमा मनाउन उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको आग्रह। गौशाला धर्मशाला कब्जा विरुद्ध हस्ताक्षर सङ्कलन अभियान सुरु। धनुषामा स्कुल बसले ठक्कर दिँदा बालिकाको मृत्यु, स्थानीयले जलाए बस। चितवनका एक बाबुले आफ्नी 14 वर्षकी छोरीलाई 2 वर्षदेखि बलात्कार गर्दै आएको खुलासा, श्रीमतीमाथि घरेलु हिंसा। क्रिप्टो कारोबारीसँग 50 लाख असुलेको घटनामा 2 प्रहरी सहित 3 जना विरुद्ध मुद्दा। स्रोत नखुलेको भारतीय रुपियाँ सहित 2 जना पक्राउ। राजधानी काठमाडौँ सहित दाङ र बाँके जिल्लाबाट जुवातास खेलिरहेका 39 जना पक्राउ। काभ्रेपलाञ्चोक र ललितपुरका अति प्रभावित 9 पालिकालाई 1 करोड राहत, अरू कुन पालिकालाई कति, यस विषयमा पुरै जानकारी। तिहारमा 38 करोड रुपियाँ बराबरको माला खपत हुने, 40% विदेशबाट आयात गरिने। गुन्डोवासी मखमली टिप्न र माला उड्न व्यस्त, मूल्यमा बिचौलियाको रजगज, सरकारले सहयोग नगरेको गुनासो। सुन र चाँदीको मूल्यमा दैनिक नयाँ रेकर्ड, मंगलबार सुन तोलामा 300 रुपियाँ बढ्यो। युरोको विनिमय दर घट्यो, अमेरिकी डलरको बढ्यो। अघिल्ला 2 दिन लगातार घटेको सेयर बजार मंगलबार 25.88 अङ्क बढ्यो। नेप्से परिसूचक 2665 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा लाल सागरमा समुद्री मार्गको सुरक्षा गर्न इजिप्टको आग्रह। हाइटी गिरोहको आक्रमणमा 2 जनाको मृत्यु, 5000 विस्थापित। अफगानिस्तानमा विस्फोट हुँदा 3 जनाको मृत्यु, 3 जना घाइते। र खेल खबरमा एएफसी च्याम्पियन्स लिगमा नेमार फर्किएको खेलमा अल हिलालको रोमाञ्चक जित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको रूपन्देहीमा बयान सुरु, बाहिर सहकारी पीडितको प्रदर्शन। यस सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगीको आरोपमा पक्राउ परेका छविलाल जोशीको मंगलबार जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सुरु भएको छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको अपचलनमा जोशी पनि संलग्न रहेको भन्दै प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलको रोहबरमा बयान सुरु गरेको हो। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विजयराज पण्डित, अनुसन्धान अधिकृतहरू एमलाल बन्जाडे सहित प्रहरीहरूले जोशीको बयान लिइरहेका छन्। 6 असोजमा जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेका उनलाई सोमबार बयानका लागि रूपन्देही लगिएको थियो। जोशीको बयान चलिरहँदा जिल्ला अदालत नजिकै सहकारी पीडितहरूले प्रदर्शन गरेका छन्। बचतकर्ताको निक्षेप फिर्ता र दोषीलाई कडा कारबाहीको माग गर्दै प्रदर्शन गरिएको सुप्रिम सहकारी पीडित संघर्ष समितिका संयोजक विजय नेपालले बताए। बचत रकम फिर्ता र सहकारीको रकम अपचलन गर्नेलाई कारबाही आफूहरूको प्रमुख माग रहेको उनले बताए। सहकारी रकम अपचलन संसदीय छानबिन समितिले गोर्खा मिडिया मार्फत भएको सहकारीको रकम अपचलनमा जीबी राई, रवि लामिछाने, कुमार रम्तेलसँगै जोशीलाई पनि कानुनी कारबाही गर्न सिफारिस गरेको थियो। उनी गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक मध्येका एक हुन्। सुप्रिम सहकारी अपचलनको मुद्दा यसअघि नै अदालत पुगिसकेको छ। जोशी लगायतका व्यक्तिको संलग्नता खुलेको बखत पूरक अभियोजन बनाएर पुनः मुद्दा लग्ने बाटो भने खुल्ला रहेको छ। सोही प्रयोजनका लागि सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि जोशीलाई रूपन्देही लगेको हो। सुप्रिमका 1831 बचतकर्ताले सहकारीका पूर्व अध्यक्ष राई, वर्तमान अध्यक्ष ओमप्रकाश गुरुङ सहितका पदाधिकारी, सञ्चालक तथा कर्मचारीहरूले 1 अर्ब बढी रकम अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका छन्। ती उजुरीहरूको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार सर्वसाधारणबाट जम्मा गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख बढी रकम राई र गुरुङको समूहले अपचलन गरेको छ। जीबी राईका विभिन्न 5वटा कम्पनीलाई मात्रै यो सहकारीले ऐन विपरीत 78 करोड 50 लाख 76 हजार रुपियाँ ऋण दिएको प्रहरी अनुसन्धानबाट खुलिएको छ। पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेका बेला गोर्खा मिडिया नेटवर्कको नाममा मात्रै सुप्रिमबाट 14 करोड 6 लाख रुपियाँ सारिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सुप्रिमको ठगी प्रकरणमा लामिछानेलाई प्रहरीले प्रतिवादी बनाएको छैन। प्रहरी अनुसन्धान प्रतिवेदन अनुरूप सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत 28 जना विरुद्ध मुद्दा दायर भएको छ, जसमा सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ थुनामा छन्। सचिव पुन सहितका 6 जना धरोटीमा छुटेका छन्। अन्य 19 जना अहिले पनि फरार छन्। अदालतले सहकारीका पूर्व अध्यक्ष तथा हालका संरक्षक गीतेन्द्र बाबु राई जीवी सहितका अन्य 19 जनालाई पक्राउ पुर्जी जारी गरिसकेको छ। रूपन्देहीमा छविलाल प्रहरी प्रमुख भएर लामो समय बसेका थिए। अहिले पनि त्यहाँ रहेको 2 क्यासिनोमा उनको लगानी रहेको व्यवसायीहरू बताउँछन्। पोखराको सूर्यदर्शन सहकारीसँगै बुटवलको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा ठूलो रकम गएको देखिएकाले छविलाई जस्तै पोखरामा रहेका रविलाई पनि रूपन्देही ल्याइने प्रहरी स्रोतले बतायो। रूपन्देहीका सुप्रिम सहकारी पीडित संघर्ष समिति नै बनाएर निरन्तर आन्दोलनमा छन्। समितिका संयोजक विजय नेपालले आफूहरूले न्याय नपाउँदासम्म आन्दोलन नरोक्ने बताएका छन्। अभियन्ता युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल तथा डाक्टर सोनी वाग्ले सहित 9 जना नेतालाई पक्राउ गरेर कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेकोमा सरकारले गरेको काम कारबाही विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै सफलले कारबाहीको माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी पेश गरेका हुन्। सफलले 2 जना उपसभापति सहित रासोपाका उपनेता विराज भक्त श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, डाक्टर तोसीमा कार्की, हरि ढकाल, गणेश पराजुली, मनिष झा विरुद्ध मंगलबार दिउँसो जाहेरी पेश गरेको सफल नेपालले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूले मुलुकी अपराध संहिता 2074 को दफा 50 अनुसार राजद्रोह सम्बन्धी महलको उपदफा 3 मा उल्लेख भएको कसुर गरेका छन्। उक्त कसुरदारलाई 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको र उक्त व्यवस्था अनुसार उनीहरूलाई तत्काल पक्राउ गरेर हदैसम्मको कारबाहीको माग सफलले गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसएसपी बसन्त रजौरीले भने जाहेरी दर्ता भइ नसकेको बताएका छन्। उनले जाहेरी पेश भएको भए पनि दर्ता भइ नसकेको र कोही कसैलाई पक्राउ तथा नियन्त्रणमा लिन कोही कसैले जाहेरी दर्ता गर्न जरुरी नभएको भन्दै प्रहरीले कानुन उल्लङ्घन गर्ने जोसुकैलाई जति बेला पनि नियन्त्रणमा लिन सक्ने बताएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ सहित 2 जना विरुद्ध रेड नोटिस जारी गर्न नेपाल प्रहरीले इन्टरपोललाई पत्राचार गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको आग्रहमा नेसनल कन्ट्रोल ब्युरो एनसीबीले इन्टरपोललाई रेड नोटिस जारीका लागि पत्राचार गरेको प्रहरी उच्च स्रोतले जानकारी दियो। ललितपुरको मितेरी सहकारीको बचत अपचलनमा सीआईबीले अनुसन्धान गरिरहेको छ। गुरुङ उक्त सहकारीको तत्कालीन प्रबन्ध निर्देशक थिइन्। मितेरी सहकारीले बचतकर्ताको 12 करोड 59 लाख रुपियाँ हिनामिना गरेको आरोप छ। सोही सहकारीकी ज्योति बहादुर भण्डारी विरुद्ध पनि रेड नोटिस माग गरिएको छ। बर्दियाका भण्डारीसँग मिलेमतो गरेर गुरुङले सहकारीको रकम हिनामिना गरेको पाइएको छ। ज्योतिसँग धनराजले 2076 फागुनमा कागजी सम्बन्ध विच्छेद गरेका थिए, तर सहकारी ठगीबाट उम्किनका लागि धनराजले पत्नीसँग नक्कली डिभोर्स गरेको र व्यवहारिक रूपमा अझै पति पत्नी नै रहेको चर्चा छ। धनराजले कथित सम्बन्ध विच्छेदपछि पनि पूर्व पत्नीको नाममा ऋण तिरिरहेका थिए। प्रहरीको सूचना अनुसार धनराजकी पत्नी ज्योति अहिले अमेरिकामा छन्। सामान्यतया कुनै पनि देशको प्रहरीले पत्राचार गरेपछि इन्टरपोलले नोटिस जारी गर्छ। इन्टरपोलमा आबद्ध 196 राष्ट्रमा उक्त नोटिस पुग्छ, तर त्यो बाध्यकारी भने हुँदैन। सम्बन्धित देशको प्रहरीले आवश्यक नठानेमा नोटिसलाई नजरअन्दाज पनि गर्न सक्छन्। यसअघि जीवी राईलाई पनि इन्टरपोलले नोटिस जारी गरेको थियो, तर मलेसियाको प्रहरीले उनलाई पक्राउ गर्न चाहेन। धनराजको अझै पनि श्रीमतीसँग सम्बन्ध र सम्पर्क रहेको बताइए पनि प्रहरीले उनलाई छानबिनमा तानेको छैन, जबकि मितेरी सहकारीबाट अपचलन गरेको पैसा उनकै घरमा भित्रिएको हो। धनराजकी पत्नी ज्योति प्रबन्ध निर्देशक भएको समयमा नै आन्तरिक छानबिन गर्दा 12 करोड 90 लाख रुपियाँ अपचलन भएको खुलेको थियो। त्यसको करिब एक वर्षपछि ज्योति फरार बनेकी थिइन्। 29 फागुन 2076मा धनराजले ज्योतिसँग कागजी डिभोर्स गरे पनि 2077 सालमा थप कर्जा लिँदा उनले हकवालामा ज्योतिलाई श्रीमतीकै हैसियतमा राखेका थिए। सत्ताधारी पार्टी काङ्ग्रेसको पदाधिकारी भएकाले धनराजले राजनीतिक संरक्षण पाएको आरोप लागिरहेको छ। प्रहरीले भने धनराज विरुद्ध प्रमाण अपर्याप्त रहने गरेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आइतबार पोखराको प्रदर्शनका क्रममा घुसपैठियाको आरोपमा कुटपिट गरेका व्यक्ति सोही पार्टीका नेता रहेको खुलेको छ। रवि लामिछानेको पक्षमा भएको प्रदर्शनमा घुसपैठ गरेर परिस्थितिलाई उत्तेजक बनाएको आरोपमा कुटिएर रक्तामे भएका व्यक्ति रासोपा मादी गाउँपालिका संयोजक पदमराज पौडेल रहेको खुलेको हो। पौडेलले नचिनेका कार्यकर्ताहरूको कुटाइबाट आफू घाइते भएको स्वीकार गरेका छन्। मुक्का प्रहारबाट मुख फुटेपछि दुई टाँका लगाइएको पौडेलले बताएका छन्। उनी अहिले घरमै आराम गरिरहेका छन्। उनलाई काङ्ग्रेस एमालेको घुसपैठिया भन्दै रासोपा सांसद हरि ढकालकै सामुन्ने निर्घात कुटपिट गरिएको थियो। प्रहरीले जोगाएर लैजान खोज्दा पनि रासोपा कार्यकर्ताले उनलाई लखेटी लखेटी कुटेका थिए। प्रहरीमाथि पानीको बोतल प्रहार गरेपछि उनी घुसपैठिया भएको आशंकामा नियन्त्रणमा लिएको र त्यस क्रममा केही व्यक्तिले कुटपिट गरेको रासोपा नेताहरूले बताएका छन्। यसैबीच घुसपैठियाको नाममा कुटिएका पौडेललाई स्वर्णिम वाग्ले लगायतका नेताहरूले गएर भेटेका छन्। आफ्नै कार्यकर्ताको कुटाइबाट घाइते भएका पौडेललाई रासोपा सांसद डाक्टर तोसीमा कार्कीले घरमै पुगेर स्वास्थ्य जाँच गरेकी छन्। पौडेलले आफू बेड रेस्टमा रहेको भन्दै पार्टीको आन्दोलनलाई समर्थन रहेको प्रश्न पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरू आफ्ना नेता भ्रष्ट हुन् भन्नेमा विश्वस्त रहेकाले बालकृष्ण खाँड, टोपबहादुर रायमाझी र कृष्णबहादुर महरा पक्राउ पर्दा सडकमा नआएको दावी गरेका छन्। पोखरामा मंगलबार बिहान आयोजित पत्रकार सम्मेलनमा उनलाई सोधिएको प्रश्नको जवाफ दिँदै प्रवक्ता झाले काङ्ग्रेस एमाले जसरी आफूहरू आफ्ना नेता भ्रष्ट हुन् भन्नेमा कन्भिन्स हुन नसकेको बताए। प्रवक्ता झाले माछापुच्छ्रे सहकारीको 1 करोड अपचलन गर्ने तरुण दल मोरङका नेता प्रभाकर झालाई काङ्ग्रेस महामन्त्री गगन थापाले जोगाएर गौशाला रातो पुलतिर राखेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्ष सहित विपक्षी दलबीच बाढी, पहिरो र डुबानका घटनापछिको अवस्थामा राहत र उद्धारमा आपसमा मिलेर प्रभावकारी रूपमा काम गर्ने विषयमा समान मत देखिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार 5 विपक्षी दलको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणालीमा मागपत्र र सुझाव प्रस्तुत हुनु संवाद र छलफलको सकारात्मक प्रक्रिया भएकाले विपक्षी दललाई ध्यानाकर्षणका लागि धन्यवाद दिँदै राहत र पुनर्स्थापनामा सरकारले आफ्नो तर्फबाट प्रभावकारी काम गर्दै आएको अवगत गराए। प्रधानमन्त्री ओलीले मनसुन जन्य विपदको घटनामा घाइते भएकाहरूको निशुल्क उपचार भइरहेको, बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको, बेली ब्रिजहरू समेत मगाएर राजमार्गहरूमा भएको अवरोध खुलाइएको जनाउँदै यस्ता विषयमा कुनै राजनीति नगरी मिलेर जान दलहरूलाई आग्रह गरे। प्रधानमन्त्री ओलीले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितताका सम्बन्धमा अनुसन्धान अघि बढेको उल्लेख गर्दै पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई कसैको दबाव वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरिएको स्पष्ट गरे। मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन, मेरो कसैसँग दुराभाव छैन, मलाई केही लिनु दिनु छैन। मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौं भनेको थिएँ। अरू दल र स्वयं रविजीले गठन गरौँ भनेपछि समिति गठन भयो। समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व हो, प्रधानमन्त्री ओलीले भने। मुख्य कुरा हामीले विधि र पद्धतिलाई मान्नुपर्छ र स्थापित गर्नुपर्छ। हामीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। लोकतान्त्रिक पद्धतिलाई छोड्न सकिँदैन। अहिले कतिपय ठाउँमा मलाई तानाशाह भनेर अवाञ्छित गालीगलौज गरिएको छ। थप तिक्तता नहोस् भनेर मैले कुनै जवाफ दिएको छैन। मलाई कुनै स्टन्टबाजी गर्नु छैन। साथीहरूले पनि त्यसो गर्नु राम्रो होइन। राजनीतिक दल सम्बन्धी अध्यादेशका सम्बन्धमा दलहरूले उठाएको प्रश्नबारे प्रधानमन्त्री ओलीले भने, विगतमा नेकपा एमालेलाई विभाजन गर्न अध्यादेश ल्याइएकाले साथीहरूलाई त्यसै गर्न लाग्यो कि भन्ने परेको हुन सक्छ, तर अहिले कुनै पार्टी फुटाएर एमालेमा मिलाउने हाम्रो योजना छैन। ज्ञापन पत्र बुझाउने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायत सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन गर्न सहज बनाउने अध्यादेश ल्याउने चर्चा सरकारबाट नभएर विपक्षी दलहरूबाट चलेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको विपक्षी गठबन्धनका नेताहरूको ज्ञापन पत्र बुझेपछि प्रधानमन्त्रीले तत्काल त्यस्तो अध्यादेश ल्याउने तयारी सरकारले नगरेको बताएका हुन्। प्रधानमन्त्री ओलीले विगतमा एमाले विभाजन गर्न अध्यादेश ल्याउने र अध्यादेशको बलमा विभाजन हुनेहरूलाई नै अहिले अध्यादेशले त्रसित बनाएको हुन सक्ने बताए। प्रधानमन्त्रीको भनाइ थियो, हिजो मेरो पार्टी फुटाउन जसरी अध्यादेश ल्याइयो तिनै साथीहरूलाई अहिले त्यस्तो लागिरहेको हुन सक्छ, तर सरकारले कुनै तयारी गरेको छैन। नकारात्मक कुरा धेरै भएका छन्, त्यसको जवाफ दिन मलाई पनि आउँछ, तर अहिले मेरो प्राथमिकता देश र जनता हुन्। विपक्षी गठबन्धनले ज्ञापन पत्र बुझाउँदै राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याए प्रतिवाद गर्ने बताएका छन्। नेकपा यसका आधा सांसद र एक तिहाई केन्द्रीय सदस्यले पार्टी विभाजनका लागि सहज बनाइदिन आग्रह गर्दै सरकार समक्ष अध्यादेशको माग गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको समेत आरोप लगाएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारबाही गरेको, तर अहिलेको सरकार प्रतिद्वन्द्वीलाई मात्रै प्रहार गर्ने गरी अघि बढेको आरोप लगाए। मैले स्पष्टसँग भनेको थिएँ, तपाईँ र हामीमा फरक के भयो भने हामीले के माओवादी, के काङ्ग्रेस, के एमाले कुनै दल नहेरेर गल्ती गरेको छ भने सबैलाई कानुन बमोजिम ल्याउनुपर्छ भनेर लाग्यौँ। उनले भने, तर तपाईँहरूले काङ्ग्रेस र एमालेका नेताले गल्ती गरेको छ्याङ्गै देख्दा पनि बचाउनु भएको छ र आफ्नो राजनीतिक प्रतिद्वन्द्वी देख्नु भयो भने खोजी खोजी हान्नु भएको छ। सरकारको हनिमुन पिरियडलाई ध्यान दिँदै अहिलेसम्म सडकमा नआएको, तर अब सरकारको 100 दिन पुगेकाले सडक प्रदर्शनमा कार्यक्रम अघि सार्न थालेको प्रचण्डले बताए। एउटा सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्ने, बाढी पहिरोपछि उद्धार, राहत र पुनर्स्थापनामा ध्यान नदिनेदेखि जग्गादान प्रकरणसम्म आउँदा सरकार आफैले भ्रष्टाचारीको संरक्षकको रूपमा प्रस्तुत हुँदै आएको टिप्पणी गरे। सरकार गठन गर्ने बेला नै दुई दलीय व्यवस्थाको वकालत गरिएको थियो, त्यो निरङ्कुश सोच हो। अहिले पनि कतै न कतै गठबन्धनभित्र यस खालको सोच हटेको छैन। उनले भने, यसलाई अघि बढाउन दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने षड्यन्त्र जारी नै छ। यी सबै षड्यन्त्रका विरुद्ध सशक्त खबरदारी जरुरी छ। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले विवादास्पद व्यापारीको घरमा बस्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाजै नमानी एमाले विरुद्ध लान्छना लगाएको बताएका छन्। सोमबार 5 विपक्षी दलका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको ज्ञापन पत्रका दुईवटा बुँदा पढ्दा आफूलाई रमाइलो लागेको रिजालले उल्लेख गरेका छन्। वर्षौंदेखि कालो सूचीका विवादास्पद व्यापारीको घरमा बस्ने, अनेक व्यापारीसँग कारोबारमा जोडिने र आफ्नो वैवाहिक वर्षगाँठ समेत व्यापारीकै घरमा मनाउने माओवादी अध्यक्ष पुष्पकमल दाहाल स्वयंले कति पनि अप्ठ्यारो नमानी पहिलो नम्बरमै हस्ताक्षर गरेर नेकपा एमाले खुल्ला र पारदर्शी रूपमा आफ्ना शुभेच्छुक व्यवसायबाट जग्गा प्राप्त गरेको कुरालाई गैरकानुनी र सुशासनको उपहास देख्नु भएछ। हिम्मत भए त्यो ज्ञापन पत्र बुझाउन जानुभन्दा पहिला खुमलटार स्थित आफूले हक भोग गरिरहेको शारदा प्रसाद अधिकारीको भनिएको घर छाडेको भए हुन्थ्यो नि, रिजालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। आफ्नो पहलमा अध्यादेश ल्याएर एमाले फुटाउने प्रचण्डले वर्तमान सरकारले अध्यादेश निरङ्कुशता लाद्न खोजेको आरोप लगाउनु अर्को लज्जाको विषय भएको रिजालले उल्लेख गरेका छन्। आफ्नै पहलमा अध्यादेश ल्याएर 3 वर्षअघि नेकपा एमाले विभाजन गर्ने र त्यही अध्यादेशबाट लाभ प्राप्त गरेका पार्टीले चाहिँ अध्यादेश ल्याएर वर्तमान सरकारले सरकार टिकाउन र दुई दलीय तानाशाही लाद्न खोजेको आरोप लगाउनु पनि अर्को रोचक पक्ष छ, उनले लेखेका छन्। अध्यादेश आउने र नआउने ठेगान नभए पनि कम्तीमा माओवादी र एकीकृत समाजवादीले त्यसको विरोध गर्ने नैतिक हैसियत नराख्ने उनले स्पष्ट पारेका छन्। अध्यादेश आउँछ आउँदैन थाहा छैन, तर यदि आएछ भने पनि कम्तीमा 3 वर्षअघि अध्यादेश ल्याउन निर्णायक भूमिका खेल्ने नेकपा माओवादी केन्द्र र अध्यादेशका भरमा जन्मिएको नेकपा एकीकृत समाजवादीले चाहिँ नैतिक रूपमा पनि त्यसको विरोध गर्न मिल्दैन, मिल्दै मिल्दैन, रिजालले लेखेका छन्। सत्ता साझेदार दलबीच सहमति नभई कुनै निर्णय नहुने पनि उनले स्पष्ट पारेका छन्। ढुक्क भए हुन्छ, सत्ता साझेदार दलबीच सहमति नभई कुनै निर्णय हुँदैन। यदि सहमति भएछ भने कुनै ज्ञापन पत्र, रोइकराई, हारगुहार र गाली गलौजले त्यो रोकिनेवाला छैन, उनले लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पुगे लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आक्रामक रूपमा प्रस्तुत हुने भएको छ। विपक्षी दलको तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाए लगत्तै माओवादीले सडक आन्दोलनको घोषणा गरेको हो। पेरिस डाँडामा बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीका सबै कमिटिलाई खबरदारी सभाको तयारीमा जुट्न निर्देशन दिइसकेका छन्। प्रतिनिधि सभाको दुई ठूला दल मिलेपछि प्रतिपक्षमा हुत्तिएको माओवादीले ओली सरकार असफल भएको निष्कर्षसहित खबरदारी सभा गर्न लागेको जनाएको छ। काठमाडौँको भिरकुटी मण्डप प्रदर्शनी मार्गमा हुने जनप्रदर्शन सरकारको जनविरोधी क्रियाकलापको भण्डाफोर गर्ने माओवादीले जनाएको छ। आखिर खबरदारी सभा किन त? विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशील गैरजिम्मेवारी र योजना विहीनताका कारण बेपत्ताहरूको खोजी, उद्धार, राहत वितरण, घाइतेहरूको उपचार, मृतक परिवारलाई राहत, अस्थायी आवास निर्माण र क्षतिपूर्ति लगायत पुनर्निर्माण र पुनर्स्थापनाको कार्य कार्यान्वयन गराउन नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकारले सुरु गरेको सुशासन अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निस्तेज पार्न, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा जनदबाव सृष्टि गर्न, सतहमा आएका ठूला भ्रष्टाचार काण्डका दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन, संविधान र लोकतन्त्रको रक्षा गर्न 8 मुलुकलाई दुई दलीय तानाशाहीमा लैजाने र अन्य राजनैतिक दलहरूलाई विभाजन गर्ने उद्देश्यसहित राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने षड्यन्त्रलाई असफल पार्न, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक न्यायका मुद्दाहरूप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन, नेपाल विद्युत प्राधिकरण लगायत सार्वजनिक संस्थानहरूमाथिको हस्तक्षेप तथा निजीकरणका नाममा गलत उद्देश्यले महत्त्वपूर्ण सार्वजनिक संस्थान बिक्री गर्ने तयारी विरुद्ध खबरदारी गर्न, विश्वविद्यालय सहित शैक्षिक संस्था र कर्मचारी तन्त्रमा गरिएको हस्तक्षेप अन्त्य गर्न, बढ्दो बजार भाउ र कालोबजारी नियन्त्रणका लागि दबाब दिन, सहकारी मिटर ब्याज र लघुवित्त पीडितहरूका समस्या समाधानका लागि आवाज बुलन्द गर्न, ठगीमा संलग्नहरूलाई बिना भेदभाव कारवाही गर्न, राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा एवं प्रवर्धन गर्न र सरकारको यथास्थितिवादी र प्रतिगामी गतिविधिहरू विरुद्ध खबरदारी गर्न। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकाले अन्तर्राष्ट्रिय स्तरमा धार्मिक सम्प्रदायबीच वैमनस्यता सिर्जना गर्ने अभिप्रायले धार्मिक सञ्जाल खडा गरेको भन्दै विरोध जनाएको छ। संसारभर धर्मको आडमा आफ्नो अभियान चलाउने नीतिअनुसार अमेरिकाले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता वा आस्था गठबन्धन International Religious Freedom or Belief Alliance नामको सञ्जाल बनाएको भन्दै नेपाल कम्युनिस्ट पार्टीले विरोध जनाएको हो। सो पार्टीका अन्तर्राष्ट्रिय विभाग सदस्य खगेश्वर सिंहले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, उक्त साम्राज्यवादी नीतिप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अमेरिकाले जसरी धार्मिक स्वतन्त्रताको प्रचार गरेको छ, वास्तवमा त्यो जनताको धर्मप्रतिको स्वाभाविक चिन्ता नभएर कथित अमेरिकी स्वार्थ पूरा गर्न अघि सारिएको धर्म राजनीति हो। यसले अन्य देशको सार्वभौमिकता, स्वतन्त्रता, आन्तरिक मामिला र मौलिक संस्कृतिमा हस्तक्षेप गर्ने मात्र नभई देशहरूमा अराजकता सिर्जना गर्दै धार्मिक असहिष्णुता निम्त्याउने विज्ञप्तिमा उल्लेख छ। यो अमेरिकी भूमण्डलीकृत साम्राज्यवादी नीति लागू गर्ने हस्तक्षेपकारी कदम हो, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भनेको छ। उक्त अमेरिकी नीतिले नेपालको स्वाधीनता, परम्परा, नेपाली जनका स्थानीय रीतिरिवाज एवं संस्कारलाई तहस नहस पार्ने देखिन्छ। अमेरिकाको यस्तो नीतिको हाम्रो पार्टी कडा शब्दमा विरोध गर्दछ। साथै यस्ता कुटिल चालबाट जनतालाई सचेत हुनका लागि विशेष अपील समेत गर्दछ।
सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकहरू आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिएका छन्। घिमिरेले मंगलबार संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई बोलाएका थिए। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको छलफलमा सभामुख घिमिरेले कुन समितिमा कति विधेयक छन्, त्यसलाई पास गर्न कति समय लाग्छ भनेर चासो राखेका थिए। समितिका सभापतिहरूले संसद अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको बताएका छन्। अधिकांश सांसद गृह जिल्लामा भएकाले बैठक बस्न कोरम समेत नपुगेको उनीहरूले बताएका छन्। बैठक बस्दा चिया नास्ताका लागि समेत समस्या भएको समितिका सभापतिहरूले बताएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिए। सभामुख घिमिरेले भने संसदको अधिवेशनमा समितिमा रहेका सबै विधेयक पेश गर्न निर्देशन दिएका छन्। सर्लाहीको मलंगवा स्थित प्रादेशिक अस्पतालमा कार्यरत छात्रवृत्ति करारका मेडिकल अधिकृतहरू तलब नपाएपछि आन्दोलित बनेका छन्। विगत 3 महिनादेखि तलब नपाएपछि मेडिकल अधिकृतहरू आन्दोलित बनेका हुन्। कार्तिक 1 गतेदेखि नै आन्दोलित उनीहरू कार्तिक 6 गतेबाट इमर्जेन्सी र आइसियु सेवा पनि ठप्प पारेका छन्। डाक्टर नै आन्दोलित बनेपछि उपचार सेवा प्रभावित बनेको छ। प्रादेशिक अस्पताल मलंगवामा कार्यरत डाक्टर अमित ठाकुरले दशैं जस्तो महापर्वमा समेत तलब नपाएको गुनासो गरे। उनले भने परिवार चलाउन पनि गाह्रो भएपछि बाध्य भएर हामीले आन्दोलन गर्नु परेको छ। मध्य प्रदेशका विभिन्न अस्पतालमा सयौं छात्रवृत्ति करारका मेडिकल अधिकृतहरू कार्यरत छन्। उनीहरू कोहीले तलब पाएका छैनन्। तलब नपाएपछि सेवा ठप्प पारेर मेडिकल अधिकृतहरू जनकपुर धाम स्थित मधेसका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगेका छन्। मन्त्री शत्रुघ्न प्रसाद सिंहलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले तत्कालै तलब उपलब्ध गराउन माग गरेका छन्। अहिलेसम्मको बाँकी तलब र आगामी महिनाको भुक्तानी मसान्तभित्रै आउने सुनिश्चित नभएसम्म आन्दोलन जारी राख्ने आफूहरूको माग रहेको डाक्टर ठाकुरको भनाइ छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाल सम्बत 1145लाई भव्यताका साथ सम्पन्न गर्न सबै एकजुट हुनुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आउँदै गरेको नेपाल सम्बत 1145को नयाँ वर्षका रूपमा मनाउनु पर्ने बताए। न्यू दय भिन्तुनाको उपलक्ष्यमा देशवासीलाई सुख समृद्धि प्राप्ति हुने उनले विश्वास समेत व्यक्त गरे। उनले भने उपस्थित सम्पूर्ण महानुभावहरूलाई आउँदै गरेको नेपाल सम्बत 1145को नयाँ वर्ष हामी मनाउँदैछौँ। न्यू दय भिन्तुनाको उपलक्ष्यमा म देशका सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सबैलाई र नेपालमा मात्र नभई विदेशमा बस्नेहरूलाई पनि 1145को अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना मिलेर सबैले प्रशंसा गर्न लायकको कार्यक्रम हामीले अघि बढाउनुपर्छ। उनले सबै मिलेर नेपाल सम्बत 1145लाई प्रशंसा गर्न लायक बनाउनु पर्ने बताएका छन्। पशुपतिनाथ बचाउ महाअभियानले पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको गौशाला धर्मशाला अनाधिकृत कब्जा विरुद्ध हस्ताक्षर सङ्कलन सुरु गरेको छ। महाअभियानले मंगलबार पशुपति क्षेत्रमा सेतो कपडा राखेर हस्ताक्षर सङ्कलन कार्य सुरु गरेको हो। सोही क्रममा नागरिक बचाउ महाअभियानका संयोजक कुमार बस्नेतले धर्मशाला भनेको हाम्रो भूमि भएको भन्दै कुनै पनि हालतमा नछाड्ने बताए। मारवाडीहरूले गरेको कामको विरुद्धमा सबै राष्ट्रवादी देशभक्तहरू र हरेक नेपाली एक भएर लाग्नुपर्ने पनि उनको भनाइ छ। उनले भने मारवाडीहरूले गरेको कामका विरुद्ध हस्ताक्षर सङ्कलन सुरु गरेका छौँ। सबै राष्ट्रवादी देशभक्तहरू र हरेक नेपाली आफ्नो पहिचानलाई बचाउनुपर्छ। धर्मशाला भनेको हाम्रो भूमि हो, पशुपति क्षेत्र विकास कोषको हो। धर्मशालालाई हामी कुनै पनि हालतमा छाड्ने छैनौँ। धनुषाको धनौजीमा विद्यालय जाँदै गरेकी एक बालिकाको स्कुल बसले किच्दा मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको धनौजी गाउँपालिका 2 स्थित राम जानकी बोर्डिङ स्कुलमा अध्ययनरत 11 वर्षीय आरोही कुमारी मण्डल छन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार मंगलबार बिहान 10 बजेतिर बा 3 प 9065 नम्बरको जनज्योति बोर्डिङ स्कुलको बसले विद्यालय जाने बेला बालिकालाई ठक्कर दिएको हो। गम्भीर अवस्थामा उनलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको डीएसपी सिंहले बताएका छन्। आक्रोशित स्थानीयले विद्यार्थीलाई ओह्रालेर बसमा आगजनी गरेको छ। बस पूर्ण रूपमा जलेर क्षति पुगेको डीएसपी सिंहले बताएका छन्। चितवनमा एक बाबुले आफ्नी 14 वर्षकी छोरीलाई 2 वर्षदेखि बलात्कार गर्दै आएको खुलेको छ। भरतपुर महानगर घर भएका ती व्यक्तिले 2079 माघदेखि पटक पटक बलात्कार गर्दै आएको खुलेको हो। आफ्नी श्रीमतीलाई मादक पदार्थ सेवन गरी आएर पटक पटक कुटपिट गर्दै आएका बाबुले श्रीमतीले शारीरिक सम्पर्क गर्न नमान्दा बालिका छोरीलाई जबरजस्ती गरेको प्रहरीमा बयान दिएका छन्। 14 वर्षकी छोरीलाई 4-5 वर्ष अगाडिदेखि नै शारीरिक रूपमा यौनजन्य व्यवहार गर्दै आए पनि 2079 माघदेखि भने पटक पटक 2080 फागुन 14 गते अन्तिम पटक आफूमाथि बलात्कार गरेको प्रहरीले परिवर्तित नाम 35 भरतपुर 12 नाम दिएकी बालिकाले बताएका छन्। बाबु देख्ने बित्तिकै छोरी डराउने, घरबाट बाहिर निस्कने गर्न थालेपछि आमाले छोरीलाई के भएको सोधपुछ गरेकी थिइन्। बाबुले मारिदिन्छु भन्ने धम्की दिएका कारण कसैलाई भन्न नसकेकी 14 वर्षीय बालिकाले अन्तिम पटक बाबुले बलात्कार गरेको 7 महिनापछि यही असोजमा मात्रै आमालाई भनेकी थिइन्। दाजु, भाउजू, बाबु आमासहित संयुक्त परिवारमा बस्दै आएकी बालिकामाथि आफ्नै बाबुले बलात्कार गरेको खुलेपछि दाजुले चितवन प्रहरीमा उजुरी दिएका थिए। गत असोज 6 गते चितवन प्रहरीले जाहेरी प्राप्त गरेपछि बाबुलाई हिरासतमा लिएको थियो। अनुसन्धान प्रक्रिया सम्पन्न गरी कार्तिक 1 गते चितवन अदालतमा मुद्दा दर्ता भएको छ। हाडनाता करणी कसुरको अभियोग लगाएर सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। अभियोग अनुसार हाडनाता करणी गर्ने व्यक्तिलाई जन्मकैदको कसुरको व्यवस्था नेपालको फौजदारी संहिताले गरेको छ। सोही कारबाहीको फैसलामा गर्दै मुद्दा दर्ता गरिएको सरकारी वकिलको कार्यालय चितवनले जनाएको छ। क्रिप्टो कारोबारीसँग करिब 50 लाख रुपियाँ असुलेको घटनामा 2 प्रहरीसहित 3 जना विरुद्ध मुद्दा दायर भएको छ। ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँको साइबर शाखाका सहायक हवलदार गणेश खड्का, साइबर शाखाकै साजन शर्मा चपाई र खोटाङ घर भएका 35 वर्षीय तेजबहादुर तामाङ विरुद्ध मुद्दा दायर भएको हो। मुद्दा चलाइएका मध्ये तामाङ भने फरार छन्। उनीहरू विरुद्ध ठगी तथा आपराधिक विश्वासघातको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा उनी विरुद्धको मुद्दाको सुनवाई सुरु भएको छ। थुन्सेक बहसपछि साधारण तारिक तथा धरोटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने आदेश आउनेछ। 3 जना मिलेर क्रिप्टोको कारोबार गरेको आरोपमा आशिष आचार्य नाम गरेका युवकलाई पक्राउ गरेर 2 दिनसम्म राखेर छाडेको खुलेको थियो। उनीहरूले ती युवकबाट 49,10,000 रुपियाँ असुलेका थिए। रकम बुझेपछि आचार्यलाई मुद्दा नचलाई छाडिएको थियो। प्रहरीका अनुसार तेज तामाङ नाम गरेका व्यक्तिले हवलदार खड्कालाई क्रिप्टो करेन्सी कारोबारीबारे गोप्य सूचना छ भन्ने बताएका थिए। सूचना दिने बताएपछि तामाङले भनेअनुसार खड्काले काम गरेको देखिएको थियो। तामाङको सूचनापछि क्रिप्टो कारोबारमा संलग्न रहेको भनिएका आशिष आचार्य नाम गरेका युवकलाई 14 भदौमा पक्राउ गरेर परिसरमा ल्याइएको थियो। ती युवक पक्राउ परेपछि तामाङले उनका आफन्तसँग सम्पर्क गर्दै घटनाबारे बताएका थिए। उनलाई छुटाउने भए प्रहरीलाई 50 लाख दिनुपर्ने बताएपछि उनको परिवार सहमत भएको थियो। त्यसपछि आचार्यका दिदी अस्मिताले 49,10,000 रुपियाँ बुझाएको पनि प्रहरी अनुसन्धानबाट खुलेको थियो। 14 गते पक्राउ परेका आचार्यलाई रकम बुझेपछि 16 गते छाडिएको थियो। प्रहरी हिरासतबाट छुटेर ती युवक क्यानाडा उडिसकेपछि उनकी दिदीले घटनाबारे जानकारी गराउँदै परिसरमै निवेदन दिएपछि घटनाको रहस्य बाहिर आएको हो। कपिलवस्तुको कृष्णनगर नगरपालिका 2 लिङ्गेटबाट स्रोत नखोलेको भारतीय रुपियाँसहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। नगद 20,50,000 भारतीय रुपियाँसहित उनीहरूलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा भारत महाराष्ट्र प्रदेश रायगढ मुम्बई सिटी बस्ने 33 वर्षीय सलमान कुरेसिया र 39 वर्षीय उमेश सखाराम खण्डागले रहेका छन्। अस्थायी प्रहरी पोस्ट लिङ्गेट कृष्णनगरबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेको UP 45 AS 6663 नम्बरको गाडीमा सवार सलमानलाई 8 लाख भारतीय रुपियाँ र UP 42 DT 5721 नम्बरको गाडीमा सवार उमेशलाई 12,50,000 भारतीय रुपियाँसहित फेला पारी पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। राजधानी काठमाडौँ सहित दाङ र बाँके जिल्लाबाट जुवातास खेलिरहेको अवस्थामा नेपाल प्रहरीले 39 जनालाई पक्राउ गरेको छ। काठमाडौँको टोखा नगरपालिका 3 धनेश्वर डेरा गरी बस्ने नुवाकोट म्यागङ गाउँपालिका 9 घर भएकी 44 वर्षीय फुलमाया तामाङको कोठामा जुवातास खेलिरहेको अवस्थामा फुलमाया समेत 9 जनालाई सोमबार साँझ प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रभाग गोङ्गोबुबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 70,000 रुपियाँ र 4 बोक ताससहित पक्राउ गरेको हो। उता दाङको घोराही उपमहानगरपालिका 15 उसाटोल बस्ने 60 वर्षीय शरद लामिछानेको घरमा जुवातास खेलिरहेको अवस्थामा लामिछाने समेत 10 जनालाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 70,660 रुपियाँ र 4 बुक ताससहित पक्राउ गरेको हो। यसैगरी बाँकेको राप्ती सोनारी गाउँपालिका 6 लक्ष्मीराजपुरबाट जुवातास खेलिरहेको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिका 6 बस्ने 41 वर्षीय मेघनाथ कुचबन्दिया समेत 20 जनालाई मंगलबार बिहान प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 3,91,000 रुपियाँ र 14 बुक ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
सरकारले काभ्रेपलाञ्चोक र ललितपुरका 9 स्थानीय तहलाई 1 करोडका दरले प्रत्येक स्थानीय तहलाई राहत स्वरूप रकम उपलब्ध गराउने भएको छ। गत असोज 10 देखि असोज 13 सम्मको अति भारी वर्षापछिको बाढी, पहिरो तथा डुबान प्रभावित स्थानीय तहमध्ये काभ्रेपलाञ्चोकका 5 र ललितपुरका 4 गरेर 9 स्थानीय तहलाई 1 करोडका दरले राहत उपलब्ध गराउन लागि हो। ती स्थानीय तहको क्षतिको आधारमा तत्काल राहत उपलब्ध गराउने गत बिहिबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णयअनुसार मन्त्री परिषद बैठकले निर्णय गरेपछि विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2079 को दफा 5 ग 8 बमोजिम जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल राहत स्वरूप विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदमा सिफारिस गरिएको हो। 1 करोड राहत पाउनेमा बाढी, पहिरो तथा डुबानबाटै अति प्रभावित काभ्रेपलाञ्चोकको 5 पालिकामा रोसी गाउँपालिका, तमाल गाउँपालिका, पनौती नगरपालिका, नमोबुद्ध नगरपालिका र बेथान्चोक गाउँपालिका रहेका छन् भने ललितपुरका 4 पालिकामा महाङ्काल गाउँपालिका, कोन्ज्यो सोम गाउँपालिका, गोदावरी नगरपालिका र बागमती गाउँपालिका रहेका छन्। यस्तै प्रभावित 5 थर धादिङ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली, मकवानपुर र उदयपुरका 12 स्थानीय तहलाई 75 लाखका दरले राहत उपलब्ध गराइने भएको छ भने सामान्य प्रभावित इलाम, ओखलढुङ्गा, काभ्रेपलाञ्चोक, खोटाङ, चितवन, दोलखा, धादिङ, पाँचथर, मकवानपुर, महोत्तरी, रामेछाप, रौतहट, सप्तरी, सर्लाही, सिन्धुपाल्चोक, सिन्धुली, सिराहा र सोलुखुम्बुका 50 स्थानीय तहलाई 50 लाखका दरले राहत उपलब्ध गराउन लागि हो। राहत रकम सम्बन्धित स्थानीय तहले गर्ने कार्यक्षेत्र विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2079 को दफा 5 ग 8 बमोजिम तोक्ने र त्यसै अनुसार मार्गदर्शनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदमा पेश गर्ने निर्णय भएको छ। यसपालिको तिहारमा 38 करोड रुपियाँ बराबरको फूलको माला खपत हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार सयपत्री, मखमली र गोदावरी गरेर उक्त मूल्य बराबरको माला खपत हुने अनुमान छ। एसोसिएसनका निवर्तमान अध्यक्ष मिनबहादुर तामाङले तिहारका बेला प्रत्येक वर्ष फूल र मालाको माग 10% घट्दै गएको बताए। यस वर्ष 45 लाख माला खपत हुने पनि उनले अनुमान गरे। तिहारमा काठमाडौँ उपत्यकाभित्र 60% र बाहिरी जिल्लामा 40% माला खपत हुने साथै 40% विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको जानकारी दिए। पुष्प व्यवसायमा नेपाल 90% आत्मनिर्भर भए पनि तिहारका बेला बजारमा बढी माला खपत हुँदा आयात हुने गर्दछ। कार्तिकको बिहानको चिसो छिरेटो छल्दै बिहान अबेरै घरको काम सकेर मखमली बारीतिर लाग्छिन् भक्तपुर सूर्यविनायक नगरपालिका 7 गुन्डुकी रचना बस्नेत। तिहार आउन एक हप्ता मात्र बाँकी रहँदा रचना लगायत गुन्डुका किसानलाई पाकेको धान भित्र्याउनुभन्दा मखमली टिप्न र माला उन्नकै धपेडी छ। बिहानदेखि बारीमा मखमली फूल टिप्ने र दिनभरि माला गाँस्ने गरेको रचना सुनाउँछिन्। यसरी गुन्डुका किसानले गाँसेका मालाहरू लिन व्यापारीहरू उनीहरूकै दैलोमा नै पुगिरहेका छन्। साउनको अन्तिम सातादेखि नै फूल टिप्न थालेकी रचना विगतको वर्षभन्दा फूल उत्पादन कम भएको कारण माग अनुसार उपलब्ध गराउन नसकेको बताउँछन्। अहिलेको काम भनेको नै बिहान फूल टिप्ने, दिनभरि गाँस्ने नै हो। साउन अन्तिम सातादेखि फूल टिप्न थालेका हौँ। फुलबारी र धानबालीसँगै भित्र्याउन समय आयो। तर पहिले ढकमक्क फुलेको फूल टिप्न र माला गाँस्नमै व्यस्त छौँ। तर विगतको जस्तो फूल उत्पादन नहुँदा माग धान्न गाह्रो छ। फूल कति पनि खेर गएको छैन। रचना जस्तै गुन्डुका बासिन्दालाई तिहारले छपक्कै छोपेको छ। हरेकका घर आँगनमा मखमली फूलका माला गाँस्ने भिड लागेको छ। कोही फूल टिप्न र कोही माला गाँस्न व्यस्त छन्। एक्ला एक्लै र सामूहिक रूपमा माला गाँस्नेको चहल पहल देखिन्छ। विशेष गरी स्थानीय महिलाहरू आलो पालो गरी माला गाँस्न व्यस्त छन्। प्रति माला 5 रुपियाँका दरले पारिश्रमिक दिएर माला गाँस्ने काममा हरेक घरका मान्छेहरू व्यस्त छन्। तिहारको भाइटिकामा दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै गलामा लगाइदिने मखमली फूल रोप्नेदेखि माला गाँस्दासम्मका लगानीका बारेमा रचनाले भनिन्, मखमली खेती त्यति सजिलो छैन। फूलमा चाँडै किरा लाग्छ, कीटनाशक औषधि छर्कनुपर्छ, खर्च पनि उत्तिकै हुन्छ। कहिलेकाहीँ त नाफाभन्दा बढी खर्च पनि हुन जान्छ। किसान र व्यवसायीबीच सिधा सम्पर्क नहुँदा फूलको उचित मूल्य नपाएको उनको दुखेसो छ। व्यवसायी आफै फूल लिन आउनुको सट्टा बिचौलियालाई पठाउने गरेका कारण विगत 15 वर्षदेखि एउटै भाउमा मखमलीको माला बेच्नु परेको उनको गुनासो छ। करिब 40 वर्षदेखि गुन्डुवासीले मखमली फूलको व्यवसाय खेती गर्दै आए पनि सरकारबाट अहिलेसम्म कुनै पनि सहयोग नगरेको किसानहरूको गुनासो छ। आफ्नो बारीमा फुल्ने फूल अमेरिका, अस्ट्रेलिया, अमेरिका लगायतका देशमा समेत निर्यात हुने गरेको भए पनि सरकार किसानहरूलाई प्रोत्साहित गर्नुको सट्टा भारतबाट फूल आयात गर्न व्यापारीलाई उत्साहित गराइरहेको उनीहरूको आरोप छ। देशभित्रै उत्पादित वस्तुको उचित भाउ नपाउनुको पछाडि सरकारको हात रहेको राधिका फुइयालले बताएकी छन्।
सुन र चाँदीको भाउले दिनदिनै नयाँ रेकर्ड बनाउने क्रम जारी राखेको छ। मंगलबार सुन तोलामा 300 रुपियाँ बढेको छ। यो वृद्धिपछि प्रति तोला 1,65,900 रुपियाँ पुगेको छ। अघिल्लो दिन 1,65,600 रुपियाँ थियो। चाँदीको भाउले पनि नयाँ रेकर्ड बनाइरहेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ बढेसँगै चाँदी 2100 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय कमोडिटी बजारमा हुने माग र आपूर्तिले मूल्य तय हुने भएकाले विश्वका ठूला लगानीकर्ताको मनोभावनासँग यो जोडिएको विषय हो। मध्यपूर्वी युद्ध र अमेरिकी चुनावको नतिजापछि आउन सक्ने अनिश्चितताले सुनको मूल्य बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय स्तरका विभिन्न अध्ययनले पनि सुनको भाव बढ्ने प्रक्षेपण गरिरहेका छन्। लन्डन बुलियन मार्केट एसोसिएसनले सुनको मूल्य आगामी 12 महिनाभित्र प्रति औंस $2941सम्म पुग्ने अनुमान गरेको छ। एक औंस बराबर 2.43 तोला हुन्छ। लन्डन बुलियन मार्केट एसोसिएसनको अनुमान मान्ने हो भने नेपाली बजारमा तोलाको 1,78,000 रुपियाँ एक वर्षभित्रै पुग्नेछ। सोमबारको तुलनामा युरोको विनिमय दर घट्दा अमेरिकी डलर 1 पैसाले बढेको छ। राष्ट्र बैंकका अनुसार मंगलबार अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 22 पैसा, बिक्री दर 134 रुपियाँ 82 पैसा कायम भएको छ। यस्तै अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 21 पैसा र बिक्री दर 134 रुपियाँ 81 पैसा सोमबार रहेको थियो। यस्तै गरी मंगलबार युरोपियन युरो एकको खरिद दर 145 रुपियाँ 65 पैसा, बिक्री दर 146 रुपियाँ 30 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 174 रुपियाँ 86 पैसा, बिक्री दर 175 रुपियाँ 64 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 155 रुपियाँ 32 पैसा र बिक्री दर 156 रुपियाँ 1 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 75 पैसा र बिक्री दर 90 रुपियाँ 15 पैसा। क्यानेडियन डलर एकको खरिद दर 97 रुपियाँ 12 पैसा, बिक्री दर 97 रुपियाँ 56 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 102 रुपियाँ 26 पैसा, बिक्री दर 102 रुपियाँ 72 पैसा निर्धारण गरिएको छ। जापानी एन 10को खरिद दर 8 रुपियाँ 95 पैसा र बिक्री दर 9 रुपियाँ 79 पैसा। चिनिया युयान एकको खरिद दर 18 रुपियाँ 87 पैसा, बिक्री दर 18 रुपियाँ 95 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 35 रुपियाँ 74 पैसा, बिक्री दर 35 रुपियाँ 90 पैसा। कतारी रियाल एकको खरिद दर 36 रुपियाँ 81 पैसा र बिक्री दर 36 रुपियाँ 98 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार थाई भाट एकको खरिद दर 4 रुपियाँ 1 पैसा, बिक्री दर 4 रुपियाँ 3 पैसा। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 54 पैसा, बिक्री दर 36 रुपियाँ 71 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपियाँ 19 पैसा, बिक्री दर 31 रुपियाँ 33 पैसा। साउथ कोरियन वोन 100को खरिद दर 9 रुपियाँ 74 पैसा, बिक्री दर 9 रुपियाँ 78 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 74 पैसा र बिक्री दर 12 रुपियाँ 80 पैसा। डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 53 पैसा र बिक्री दर 19 रुपियाँ 61 पैसा तोकिएको छ। राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 17 रुपियाँ 27 पैसा र बिक्री दर 17 रुपियाँ 35 पैसा। कुवेती दिनार एकको खरिद दर 438 रुपियाँ 10 पैसा र बिक्री दर 440 रुपियाँ 6 पैसा। बहराइन दिनार एकको खरिद दर 355 रुपियाँ 98 र बिक्री दर 357 रुपियाँ 57 पैसा तथा भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अघिल्ला दुई दिन लगातार घटेको सेयर बजार मंगलबार 25.88 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2665 अङ्कमा कायम भएको छ। नेप्सेका अलावा सबै सेक्टरका सूचक बढे। बजारको अङ्क बढ्दा कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 5 अर्ब 90 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 17 करोडमा खुम्चियो। 199 कम्पनीको मूल्य बढ्दा 40को घट्यो भने 5को स्थिर रह्यो। फाइनान्स समूहको सूचक सबैभन्दा धेरै 3.03% बढ्यो। बैंकिङ 0.68, विकास बैंक 1.25, होटल तथा पर्यटन 0.44, हाइड्रोपावर 1.42, लगानी 0.92, जीवन बीमा 0.49, उत्पादन 2.14, माइक्रो फाइनान्स 0.66, निर्जीवन बीमा 0.61, अन्य 1.02 र व्यापार समूह 0.90% बढे। रावा इनर्जीको मूल्य 8.86% बढ्यो। मनोकामना इन्जिनियरिङको 7.82, थ्री स्टार हाइड्रोपावरको 6.36, माहुली लघुवित्तको 6.10 तथा मैलुङ खोला जलविद्युतको 6.09% मूल्य बढ्यो। विन नेपाल लघुवित्तको मूल्य 4.75 तथा सिक्लेस हाइड्रोपावरको 2.50% घट्यो। कारोबार रकमका आधारमा Goodwill finance, Kumari bank, Himalayan reinsurance, people's hydropower र एसबीआई बैंक क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। इजिप्टका विदेश मन्त्री बद्र आब्देलाट्टीले सोमबार लाल सागरमा समुद्री मार्गको सुरक्षा सुनिश्चित गर्न आह्वान गरेका छन्। इजिप्टको राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष सम्बन्ध जोडिएकाले समुद्री मार्गको सुरक्षा गर्न आग्रह गरेका हुन्। इजिप्टको विदेश मन्त्रालयले अब्देलाट्टीले यमनका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूत हान्स गुन्डबर्गसँग कायरोमा भएको भेटमा उक्त टिप्पणी गरेको जनाएको छ। अब्देलाट्टीले यमनी जनताको आकांक्षा पूरा गर्ने र उनीहरूको मानवीय पीडाको अन्त्य गर्ने तरिकाले यमनी सङ्कटको व्यापक राजनीतिक समाधानमा पुग्ने उद्देश्यका लागि सबै प्रयासहरूका लागि इजिप्टको समर्थन व्यक्त गरे। गत वर्ष अक्टोबरमा गाजा द्वन्द्वको प्रकोपपछि यमनको हुथी समूहले इजरायलसँगको आफ्नो द्वन्द्व प्यालेस्टाइनीहरूलाई समर्थन गर्न इजरायलसँग सम्बन्ध रहेको दावी गर्दै लाल सागरमा जहाजहरू बारम्बार आक्रमण गरेको छ। रेड सी तनावले सिपर्सहरूलाई सुएज नहरबाट टाढा वैकल्पिक नेभिगेसन मार्गहरू खोज्न बाध्य बनाएको छ, जुन इजिप्टको लागि राष्ट्रिय राजस्वको महत्त्वपूर्ण स्रोत हो। हाइटीका गिरोहहरूले राजधानी पोर्ट औ प्रिन्समा आक्रमण गर्दा 8 महिनाको गर्भवती महिला सहित 2 महिलाको मृत्यु हुनुका साथै 5000 मानिस विस्थापित भएको नागरिक सुरक्षा विभागले सोमबार जनाएको छ। लामो समयदेखि गिरोह हिंसाबाट ग्रस्त रहेको हाइटीका हालैका महिनामा हिंसा तीव्र हुँदै गइरहेको छ भने जसले देशको मानवीय सुरक्षा र राजनीतिक सङ्कटलाई अझ बढाएको छ। एएफपीलाई प्रदान गरिएको आंशिक जानकारी अनुसार दक्षिणी सोलिनो जिल्लामा भिभ अन्सानम अर्थात् लिभिङ टुगेदर गठबन्धनभित्रका गिरोहले गरेको आक्रमणमा ती महिलाको मृत्यु भएको हो। उनीहरूलाई उनीहरूको घरभित्रै मारिएको थियो, नागरिक सुरक्षा प्रतिवेदनले जनाएको छ। प्रतिवेदनमा जलेका घर र सवारी साधनको पनि वर्णन गरिएको छ। यस महिनाको सुरुदेखि नै पोर्टो प्रिन्सका धेरै जिल्लाहरूलाई गिरोहहरूले लक्षित गर्दै आएका छन् र सोमबार दिउँसो सोलिनोमा आक्रमण भएको हो। पूर्वी अफगानिस्तानको गजनी प्रान्तमा विस्फोट हुँदा 3 बालबालिकाको मृत्यु हुनुका साथै अन्य 3 जना घाइते भएको पुष्टि भएको प्रान्तीय प्रहरी कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। प्रान्तको काराबाग जिल्लामा बालबालिकाहरू आलुको खेतीमा काम गर्दै गर्दा दुर्घटना भएको विज्ञप्तिमा जनाइएको छ। विस्फोट हुँदा 3 जना बच्चाको घटनास्थलमै मृत्यु भएको थियो भने घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पताल लगिएको छ। अन्तमा खेलखबर। चोटको कारण गत एक वर्षबाट मैदान बाहिर रहेका अल हिलाल स्टार नेमार सोमबार रातिबाट मैदानमा फर्किएका छन्। नेमारले एएफसी च्याम्पियन्स लिग इलिटमा अल एन एफसी विरुद्ध खेल्दै पुनरागमन गरे। उनी 77औं मिनटमा दवासरीको स्थानमा मैदान छिरेका थिए। उनी फर्किएको खेलमा अल हिलालले 5-4 को रोमाञ्चक जित निकालेको छ। कप्तान सलिम अल दौसारीको उत्कृष्ट प्रदर्शनले अल हिलालले एएफसी च्याम्पियन्स लिग इलिटमा घरेलु टोली अल एन एफसी विरुद्ध 5-4 को रोमाञ्चक जित निकालेको हो। लगातार तेस्रो जितसँगै 3 खेलमा 9 अङ्क जोडेको अल हिलाल शीर्ष स्थानमा छ। पराजित अल ऐन समान खेलबाट 1 अङ्कका साथ 11औं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।